नमस्ते सबैजनालाई, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज लोकसेवा आयोग पोखरा कार्यालयले परीक्षा भवन कायम गरिएको संशोधित सूचना निकालेको छ। मैले यस सम्बन्धी भिडियो बनाएको छु, भिडियो अन्त्यसम्म हेरिदिनु होला। यदि यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। राष्ट्रिय अनुसन्धान विभागको तपसिल बमोजिम विज्ञापन नम्बर, सेवा समूह र पदको लोकसेवा आयोग पोखरा कार्यालयबाट सञ्चालन हुने प्रथम चरणको प्रतियोगितात्मक लिखित परीक्षा नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड र आयोगबाट स्वीकृत सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सम्बन्धी मापदण्ड 2077 पालना गर्ने गराउने गरी देहाय बमोजिमको परीक्षा केन्द्रमा सञ्चालन हुने गरी परीक्षा केन्द्र कायम गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। नोट: मिति 2078 साल 5 महिना 16 गते परीक्षा केन्द्र कायम गरी सूचना प्रकाशन गरिएकोमा उक्त मिति र समयमा कक्षा 12 को पनि परीक्षा कार्यक्रम हुने भएकोले पूर्व प्रकाशित परीक्षा केन्द्र रद्द गरी यो संशोधित परीक्षा केन्द्र कायम गरिएको बेहोरा सम्बन्धित सबैको लागि जानकारी गराइन्छ भनेको छ। तपसिल परीक्षा कार्यक्रम विज्ञापन नम्बर 03/2077-78 खुला तथा समावेशी पद सेवा समूह उपसमूह तह अनुसन्धान सहायक नेपाल विशेष सेवा रापा अनङ्कित द्वितीय श्रेणी सरह भनेको छ। विषय general aptitude and ability test रहेको छ। परीक्षा मिति र समय 2078 साल 6 महिना 2 गते दिनको 3 बजे, अवधि 1 घन्टा 15 मिनट भनिएको छ। त्यसपछि परीक्षा भवन दिएको छ। रोल नम्बर 40001 देखि 40200 सम्म जम्मा उम्मेदवार सङ्ख्या 200 जना को परीक्षा भवन रहेको छ श्री गुप्तेश्वर महादेव बहुमुखी क्याम्पस छोरे पाटन। त्यसपछि रोल नम्बर 40201 देखि 40400 सम्म जम्मा 200 जना उम्मेदवार रहेका छन्। परीक्षा भवन चाहिँ श्री पारदी मावि मुस्ताङ चोकमा रहेको छ। त्यसपछि रोल नम्बर 40401 देखि 40580 सम्म जम्मा 180 जनाको परीक्षा भवन श्रीकृष्ण मावि मासबार रहेको छ। त्यसपछि रोल नम्बर 40581 देखि 40700 सम्म जम्मा 120 जनाको परीक्षा भवन रहेको छ श्री राम आधारभूत विद्यालय सिमलचौर। अनि त्यसपछि रोल नम्बर 40701 देखि बाँकी सबै उम्मेदवारहरूको जम्मा 186 जनाको परीक्षा भवन रहेको छ श्री लोकसेवा आयोग पोखरा कार्यालय पोखराको परीक्षा भवन भनेको छ। त्यसपछि द्रष्टव्य 1 भन्न दिएको छ, अनि त्यसपछि द्रष्टव्य 2 दिएको छ, यो तपाईँहरू हेर्नुहोला। यहाँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।